नमस्ते साथीहरू, आज हामी यस भिडियोमा लोकसेवामा धेरै पटक दोहोरिएको प्रश्न र अस्ति तपाईको नेपाली सेनाको परीक्षा हुँदाखेरि सोधिएको 25 वटा प्रश्न जुन खरिदार, सुब्बा अधिकृत तथा तपाईको नेपाल विद्युत प्राधिकरण जति जहाँ जहाँ तपाईको जीके सोध्ने गर्छन् त्यहाँ सबैलाई काम लाग्ने जीके एउटै भिडियोमा 25 वटा राखिएको छ। र यो भिडियो अब हामी प्रश्नतिर लागौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, जुनले गर्दा के हुन्छ भने ग्रुपमा भिडियो सधैँ नआए पनि च्यानलमा अपलोड भएपछि तपाईहरु हेर्न सक्नुहुन्छ त्यहाँबाट। प्रश्नतिर लागौँ। गुरु ग्रन्थ कुन धर्मको धार्मिक ग्रन्थ हो? किराँत, जैन, सिख, बहाई। यसको सही उत्तर हो गुरु ग्रन्थ तपाईको सिखको चाहिँ धार्मिक ग्रन्थ हो। यसको सही उत्तर हो 1 को सी। र यो किराँतको चाहिँ मुन्धुम भन्ने हुन्छ। अब जैनको बहराईको अब खोज्नु होला। गुरु ग्रन्थ कुन धर्मको धार्मिक ग्रन्थ हो? त्यसको चाहिँ सही उत्तर चाहिँ सी हो, अप्सन सी। दोस्रो प्रश्नतिर हेरौँ। चासोक ताङनाम कुन समुदायको प्रमुख चाड हो? चासोक ताङनाम तपाईको तामाङ, लेप्चा, तामाङ, गुरुङ र यो चाहिँ तपाईको तामाङ जातिको प्रमुख चाड हो। प्रश्न नम्बर तेस्रोमा लागौँ। पञ्चपल्लवमा कुन कुन रुखको पातहरू पर्दछन्? अप्सन एमा बर, पिपल, आँप, दुम्री, पकरी। बीमा बर, पिपल, स्वामी, आँप, दुम्री। सीमा बर, पिपल, आँप, स्वामी, पकरी। डीमा बर, पिपल, आँप, साल, पकरी। यसको सही उत्तर हो अप्सन ए, बर, पिपल, आँप, दुम्री र पकरी। सही उत्तर अप्सन ए। चौथो प्रश्न हेरौँ। सोराठी नाच कुन समुदायमा प्रचलित छ? मगर, थारू, ब्राह्मण, नेवार। र यसको सही उत्तर हो मगर। सोराठी नाच तपाईको मगर समुदायमा एकदम प्रचलित छन् र नाचबाट प्रश्नहरू सोधि नै रहेको हुन्छ, त्यही भएर थारू, ब्राह्मण, नेवारको पनि यसो खोजेर हेर्नुभयो भने राम्रो हुन्छ। 5 नम्बर प्रश्नमा हेरौँ। Match the following religious place with district, respective district. तपाईको यो अप्सन एमा त्रिवेणी धाम, मुक्तिनाथ, स्वर्गद्वारी र हलेसी महादेव कुन कुन जिल्लामा पर्छ भने जिल्लासँग म्याच गर्नु भन्दाखेरि यसको चाहिँ एमा चाहिँ ए को चाहिँ नवलपरासी भनेछ, बी को चाहिँ मुस्ताङ भनेछ, सी को चाहिँ प्युठान भनेछ र डी को चाहिँ खोटाङ भनेछन्। अब यो चारवटा अप्सन हेर्नु, म चाहिँ तपाईलाई यसको राइट आन्सर भनिदिन्छु। यसको राइट आन्सर चाहिँ ए नम्बर चाहिँ राइट आन्सर हो। त्रिवेणी धाम तपाईको नवलपरासीमा पर्ने हो, त्रिवेणी धाम। त्यसपछि यो तपाईको बी नम्बरको मुक्तिनाथ चाहिँ मुस्ताङमा पर्छन्, सबैजना थाहा भएकै विषय हो। स्वर्गद्वारी तपाईको यो प्युठानमा पर्छन् र अर्को भनेको हलेसी महादेव खोटाङमा। तब यदि यो मुक्तिनाथ र हलेसी महादेव हामी सबैजनाले थाहा भएको प्रश्न हो, यदि यो दुईटा जान्नुभयो भने अलिअलि अप्सन हेरेर पनि मिलाउन सकिन्छ। 6 नम्बरमा हेरौँ। नेपाल सरकारले सबैभन्दा पछि घोषणा गरेको राष्ट्रिय विभूति को हुन्? जे पृथ्वी बहादुर सिंह, पासाङ लामु शेर्पा, शंखधर सखुवा र महागुरु फाल्गुनन्दा। यसको सही आन्सर हो अप्सन ए, जय पृथ्वी बहादुर सिंह, जसलाई 2079 सालमा घोषणा गर्यो र हालसम्म 13 जनालाई चाहिँ नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरिसकेको छ। अब जय पृथ्वी बहादुर सिंह मात्रै नभएर कुन सालमा घोषणा गरियो पनि पढ्नु होला, किनभने यो अन्तिम हो, एउटा अन्तिमको र एउटा पहिलोतिरको, त्यो चाहिँ पढ्नु होला। र टोटल कतिवटा राष्ट्रिय विभूति घोषणा गरेछन् भने 13 वटा पनि सम्झिनु होला। औद्योगिक क्रान्तिले सहरीकरणमा के प्रभाव पार्यो? Decrease in urban population, shift of population from urban to rural area, त्यसपछि rapid growth of urban area र स्टेग्नेसन अफ अर्बान डेभलपमेन्ट। यसको सही उत्तर हो shift of population from urban to rural area. औद्योगिक क्रान्तिले सहरीकरणमा चाहिँ के प्रभाव पार्यो चाहिँ यसको चाहिँ बी हो। दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो? अगस्त 1, 1939, सेप्टेम्बर 1, 1939, अक्टोबर 1, 1939, नोभेम्बर 1, 1939। यसको सही उत्तर हो सेप्टेम्बर 1, 1939, 8 को B. Vienna Conventional Law of Treaties कहिले कार्यान्वयनमा आएको हो? जनवरी 1, 1978, जनवरी 27, 1980, मार्च 20, 1982, मे 21, 1985। यसको सही अप्सन यसो सम्झिनु त कुन हुन सक्छ 9 को? यसको सही अप्सन हो जनवरी 27, 1980। अप्सन बी चाहिँ यसको राइट आन्सर हो।
राष्ट्रिय समावेशी आयोगको अध्यक्षको पदावधि कति हुन्छन्? राष्ट्रिय समावेशी आयोगको पदावधि तपाईको 4 वर्ष, 5 वर्ष, 6 वर्ष र 7 वर्ष। यो समावेशी आयोगहरू अथवा विभिन्न आयोगहरूको सोधिरहेका हुन्छन्। लोकसेवा आयोगको अध्यक्षको पदावधि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदावधि कति वर्षको हुन्छन् भन्दाखेरि 6 वर्ष, यसको सही अप्सन। 7 10 आइसक्यो, हामी 11 प्रश्न हेरौँ। तलको कुन मुल्कमा सङ्घीय शासन प्रणाली छैनन्? USA, India, UK, China. यसको सही उत्तर अब एकदमै इजी क्वेसन हो, युके, बेलायत। बेलायतमा चाहिँ तपाईको सङ्घीय शासन प्रणाली छैन। र यो भिडियोमा नयाँ हुने साथीले भिडियोलाई च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु र पुरै भिडियो हेर्नु। के हुन्छ भने तपाईँ 8-10 वटा भिडियो हेर्नुहुन्छ, त्यसपछि छोड्नुहुन्छ, के थाहा 20औं 21 नम्बरमा सोधिएको प्रश्न हुनसक्छ तपाईँको अब सुब्बाको एक्जाममा आउँदैछन्, त्यहाँ सोध्न सक्ला। प्रश्नतिर लागौँ अब। नेपालका धारा 27 मा कुन मौलिक हकको व्यवस्था गरेको छ? Right to property, right to communication, right to information र राइट टु प्राइभेसी। धारा 27 मा चाहिँ राइट टु इन्फर्मेसन, सूचनाको हक भन्छन्। 13 नम्बरमा हेरौँ। नेपालको दोस्रो जलविद्युत आयोजना कुन हो? अप्पर तामाकोशी, फर्पिङ, चिल्ने, सुन्दरीजल। यसको चाहिँ सही अप्सन हो अप्सन डी, सुन्दरीजल, जुन भनेको 1939 एडीमा उसको जलविद्युत आयोजनाको प्रोजेक्ट सुरु भएको काठमाडौँ जिल्लामा, जसको उत्पादन क्षमता भनेको 640 किलोवाट हो। यो पनि सम्झिनु होला। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा निरीक्षक गरिबीको रेखा मुनि कति प्रतिशत जनसङ्ख्या रहेको छ? 21%, 20.7%, 19.6% र 17.1%। यसको सही अप्सन हो 20.7%। र तपाईको यो आर्थिक सर्वेक्षण, जसलाई इङ्ग्लिसमा इकोनोमिक सर्वे भन्छन्, 2080-81 को, जुन हरेक वर्षको तपाईको फागुनतिर हुने गर्छन्, त्यो चाहिँ सोध्नु होला। त्यहाँबाट एउटा दुईटा प्रश्न चाहिँ एकदम अनिवार्य नै आउने गर्छन्। ल 15 नम्बरमा लागौँ। आर्थिक वर्ष 2080-81 मा नेपालको कुल वस्तु निर्यात कति रहेको छन्? 112.18 बिलियन, 132.68 बिलियन, 152.38 बिलियन, 172.98 बिलियन। यो चाहिँ तपाईहरू बिगार्नुहुन्छ। यसको चाहिँ सी हो सही अप्सन, 152.38 बिलियन। अब 16औं प्रश्नतिर लागौँ। भुटानको मुद्रालाई के भनिन्छ? नुग्लुत्रम, टाका, अनि यो सीको डिजिन्खा अनि पारो। यसको चाहिँ सही अप्सन ए हो। र टाका चाहिँ बङ्गलादेशको मुद्रालाई चाहिँ टाका भन्छन्। र मलेसियाहरूको, मालदिप्सहरूको पनि पढ्नु होला, किनभने त्यो सार्क कन्ट्री हो र सार्क कन्ट्रीको मुद्रा पनि सोधिरहेका हुन्छन्। 17 नम्बर प्रश्नमा हेरौँ। 17 नम्बरमा नेपाल तिब्बत युद्ध कहिले भएको थियो? 1787 AD, 1788 AD, 1887 AD, 1888 AD। यसको सही अप्सन हो चाहिँ बी, नेपालको पहिलो नेपाल तिब्बत युद्ध। 18 नम्बरमा हेरौँ। एङ्ग्लो नेप्लिज वार कहिले सुरु भएको? नोभेम्बर 1814, नोभेम्बर 1815, नोभेम्बर 1816, नोभेम्बर 1817। यसको चाहिँ सही अप्सन हो नोभेम्बर 1814, जसको अन्त्य सुगौली सन्धिमा हस्ताक्षर गरेर भएको एङ्ग्लो नेप्लिज वार। यो पनि हेर्नु होला। यो भनेको सिम्पल प्रश्न हो, एकदमै सिम्पल, सबैजनाले मिलाउनु पर्ने। पृथ्वीनारायण शाहले कति वर्ष शासन गरे? 20, 25, 32, 40। समय खेर नफालिकन भनिदिउँ 32 वर्ष। 19 को चाहिँ सी। 20 को अमरसिंह थापाको निधन कुन ठाउँमा भएको छ? देवघर, थापाथली, गोसाईकुण्ड र पत्थरघट्टा। यसको चाहिँ सही अप्सन अप्सन सी गोसाईकुण्ड। र पत्थरघट्टामा चाहिँ जङ्गबहादुर राणाको मृत्यु भएको हो। र एक्स्ट्रा मैले के हालिदिएछु भन्दाखेरि यो दुईटा भक्ति थापाको चाहिँ देउथलमा र नेमसिंह थापाको चाहिँ अलगोडामा। यो सोधिएको प्रश्न भएर मैले चाहिँ यहाँ थप गरिदिएको छु। लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? दण्डनायक, सर्वदण्डनायक, बाल अध्यक्ष, महाबाल अध्यक्ष। लिच्छवी कालमा प्रधान सेनापतिलाई महाबाल अध्यक्ष भनेको अप्सन डी, यो चाहिँ सही करेक्ट आन्सर हो। लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो? 1997 AD, 1998 AD, 1999 AD, 2000 AD। र यसको सही अप्सन हो सुरुकै 1997 एडी। 23 नम्बरमा हेरौँ। संयुक्त राष्ट्रको वाडापत्रमा कतिवटा अध्याय अथवा इङ्ग्लिसमा कहिलेकाहीँ च्याप्टर भनेर राखिदिन्छन्, कतिवटा च्याप्टर छन्? 16, 19, 17 र 20। यसको सही अप्सन हो 19, 23को B. Which of the following SAARC country does not have river? SAARC मुलुकमध्ये कुन देशमा नदी छैनन्? अफगानिस्तान, पाकिस्तान, भुटान र मालदिभ्स। यसको सही अप्सन हो मालदिभ्स। र सार्क एग्रिकल्चर सेन्टर कहाँ रहेको छ? ढाका। यो चाहिँ अस्ति एउटा एक्जाममा सोधेको थियो, त्यही भएर मैले यहाँ राखिदिएछु नोटको रूपमा। मालदिभ्स भनेको समुद्रहरूको बिचमा पर्ने सहर हो, देश हो, सानो देश हो मालदिभ्स एउटा। एसियानको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? Thailand, Myanmar, Laos, Cambodia. Cambodia चाहिँ सबभन्दा पछि थपिएको हो एसियान राष्ट्रहरूमध्ये। ल साथीहरू, यस भिडियोमा तपाईँको जम्मा 25वटा प्रश्न छन् र यो 25वटा प्रश्न प्र्याक्टिस गर्नु। 2-3 दिनमा तपाईँको अर्को पनि सेट आउँछन्। अब ग्रुपमा भिडियो कन्टिन्यू रूपमा कहिलेकाहीँ म हाल्न पनि बिर्सिन्छु, त्यो ग्रुपमा भिडियो आएन भने च्यानललाई सब्सक्राइब गर्नु होला। कहिलेकाहीँ युट्युब हेर्दाखेरि तपाईँको फिडमा आउँछन्, सेभ गरेर राख्नु अथवा कापीमा नोट गरेर राख्नु होला। हस् त, यो भिडियोमा आजलाई यति नै हो। हुन्छ त, धन्यवाद।